नमस्कार, जय गोर्खा। र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति खरसाङ महकुमा समितिको एउटा जरुरी सभा अहिले हामी बस्यौँ। डल्लै खरसाङ महकुमा समितिको सम्पूर्ण युवाहरूलाई लिएर होइन, यो एउटा प्रतिनिधिलाई लिएर, समष्टिका प्रतिनिधिहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा हामी बस्यौँ। र अहिले वर्तमान राजनीतिक परिप्रेक्ष्य तपाईँहरू सबैलाई थाहा भइरहेको कुरा हो। अब यो गोर्खा जातिको यो आङमा घाम लाग्ने समय, धेरै वर्ष वर्षदेखि यो तडपिरहेको पर्खिरहेको मुद्दा जुन चाहिँ हाम्रो गोर्खाल्यान्ड चाहिँ राष्ट्रको मूलधारामा आउनुपर्ने, अब चाहिँ फत्ते हुने समय आएको आभासहरू आज सम्पूर्ण सम्पूर्ण गोर्खा जातिले गरिरहेको छ। आज यो दार्जिलिङ पहाडमा बस्ने मात्र होइन, सम्पूर्ण सम्पूर्ण विश्वभरि छरिएर बसेका गोर्खाहरूले आज यो आशा भरोसा र विश्वास आज लिएर बसेको छ। र यसैलाई यही कुरोहरूलाई लिएर आज तपाईँहरूले थाहा पाउनुभयो कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन आज 1 वर्ष 2 महिना 3 महिनासम्म हुँदाहुँदा पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष माननीय अनित थापाज्यूले अब यो जातिको निम्ति बाधा नहोस् र सधैँ यो जिटिएलाई नै देखाइरहेको छ बाधा भनेर आज उहाँले आफ्नो यो गरिमामय पदलाई पनि त्याग्नु भएको छ यो गोर्खा जातिको निम्ति। र आज हामीले धेरैवटा चर्चाहरू गरेका छौँ, सम्पूर्ण कुराहरू आज तपाईँहरूलाई हामीले सार्वजनिक गर्न सक्दैनौँ। त्यस कारणले गर्दा आगामी दिनमा फेरि पनि हामी एउटा विराट युवा भेला गर्दैछौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्ति यो सङ्गठन अहिले पनि दरिलो छ। त्यस कारणले गर्दा सम्पूर्ण सम्पूर्ण हाम्रो जति पनि यो युवा शक्तिहरू छ, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, सम्पूर्ण सम्पूर्णलाई भेला गरेर हामी आगामी 5 तारिकको दिन चाहिँ हामीले यो खरसाङमा एउटा विराट जनसभा गरिरहेका छौँ। र त्यही विराट जनसभाकै दिन आज हामी युवाहरूले हाम्रो टेक के छ त्यो दिन हामी केही कुराहरू खुलासा गर्नेछौँ। र विशेष गरेर आज तपाईँले देख्नुहुँदैछ वर्तमानमा कतिले भाले मुङ्ग्रो जस्तो रूप फेरेर उफ्रिँदैछ, तर आज हेर्नुहोस् यो गोर्खा जाति चाहिँ अब एक भएर चाहिँ अब हामी अगाडि बढौँ अनि हाम्रो यो मुद्दा हामीले फत्ते गरौँ भन्ने अध्यक्ष माननीय अनित थापाज्यूको जुन चाहिँ आह्वान छ, यो आह्वानलाई प्रत्येक गोर्खा जातिहरूले हेर्नुहोस्। हिजो पनि गोर्खाल्यान्डको आन्दोलन गर्ने यही जाति हो, यही युवाहरू हो। किनभने हिजो त युवाहरूले मात्र होइन, मानिसले मात्र होइन, पशु प्राणीले पनि आन्दोलन गरेको थियो जस्तो लाग्छ मलाई त। किनभने घरको घर लौडी गरेर निस्किन्थ्यो पहिला पनि 2007देखि नै। त्यति बेला त चारो खानु पाउँथेन होला कुखुराले, बाख्राले होइन, त्यो उनीहरूको पनि बलिदान छ, गोर्खाको मात्र होइन। त्यस कारणले अब त्यति बेला जुन चाहिँ सरकार थियो, त्यो सरकारले अब्जेक्सन गर्थ्यो, हामी गोर्खाल्यान्डको विरोधी छौँ भन्थ्यो। तर अब त भारतीय जनता पार्टी केन्द्रमा पनि राज्यमा पनि उहाँहरूको सत्ता आयो, यो खुसीको कुरा हो। त्यस कारणले गर्दा अब हाम्रो मुद्दा फत्ते हुने समय आएको छ। त्यस कारण हामी सबै सबै एक भएर अब हामी अगाडि बढ्नुपर्छ। तर हामी सामाजिक सञ्जालमा देख्दैछौँ फेरि फेरि पनि गद्दार महागद्दारहरू फेरि उम्रिन थाल्यो, फेरि उम्रिँदैछ। अब होसियार गर्न चाहन्छौँ हामी सम्पूर्ण गोर्खाहरू। हाम्रो पनि यो वैशाखको सुकसुकाउँदो उमेरहरू त्यसै बितामा गएको छ। यो धेरै लामो अन्तरालसम्म हामीले पनि सङ्घर्ष गरेका छौँ, प्रत्येक युवाहरूले गरेको छ। आज त्यो युवाहरू बुढो भइसक्यो। त्यस कारणले अब यो सही समय हो अब यो। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी सबै सबै भेला भएर त्यस युवा शक्तिको 5 तारिक चाहिँ हामीले यो सार्वजनिक गर्नेछौँ, एउटा जनसभा गर्नेछौँ र सम्पूर्ण सम्पूर्ण युवाहरूलाई पनि तयार भएर बस्दिने म आग्रह गर्दछु। साथै महागद्दार हुने खोज्नेहरूलाई पनि यहाँबाट म चेतावनी दिन चाहन्छु। अब यो जातिको मुद्दा र हामी हुद्दा मुद्दा दुइटै लिएर बसेका छौँ, तपाईँलाई म यहाँबाट होसियार गर्न चाहन्छु। र लौ त सबैलाई हामी 5 तारिक भेटेर हाम्रो कतिवटा टेकहरू उदाङ्गो गर्नेछौँ। जय गोर्खा।